लिङ्ग काटिएको छ। अनि
आफ्नै ज्यान जोगाउनलाई त्यस्तो हात हतियार गरेछ, त्यस प्रयोग गरेछ छोरीले।
3 घन्टा पछाडिको चाहिँ कुरोमा फेरि पहिलाकै हरकत गर्न खोजिएको छ केटाले।
उजुर दिँदाखेरि देशनीले दिएन मलाई।
मलाई समाएर हेर नि त कसले सक्छ भनेर हिँड्ने। हाम्रो चाहिँ जुन खालको चाहिँ केटी पीडित छ ऊ चाहिँ हिरासतमा बसेर पीडा भोग्नुपर्ने। केटोको चाहिँ अलरेडी 2-3 वटा गर्लफ्रेन्ड रहेछ हेर्नुहोस्। राखेकै छ तिमी कहाँ म लास्टचोटि भेट्न आउँछु भनेछ। हाम्रो पनि निवेदन जाहेरी लिनुपर्छ। घाँटीमा हान्थ्यो होला, पेटमा हान्थ्यो होला, अरू अरू कुनै अङ्गमा क्षति बनाउन सक्थ्यो होला नि त। त्यो
फरक धार फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी।
घट्यो। राजीव सुनार, सिकारी सुनार र केटी सुनिता थिङ बीच विगत 8-10 महिना अगाडिदेखि भौतिक रिलेसन, शारीरिक सम्बन्ध हुँदै आएको भन्ने बुझिन्छ घटनाक्रमले। त्यहाँ केही प्रहरी साथीहरूसँग पनि मैले बुझेँ। बुझिसकेपछि अनि बिचमा रिलेसन हुँदै जाँदाखेरि केटीले होइन यो शारीरिक रिलेसन मात्रले अर्थ राख्दैन, हाम्रो जीवनमा अर्थपूर्ण ढङ्गले हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले हामीले भौतिक रिलेसन मात्र नराखिकन अब हामी वैवाहिक जीवनसम्म हामी चाहिँ दीर्घकालीन रूपले चाहिँ सम्बन्ध राख्न चाहन्छु म भन्दाखेरि केटाले त्यो केटीले केटामाथि प्रस्ताव राख्दाखेरि केटोको चाहिँ अलरेडी 2-3 वटा गर्लफ्रेन्ड रहेछ हेर्नुहोस्। राजीव सिकारी सुनार भन्ने हेटौँडाको साथी हुनुहुँदो रहेछ। मैले उहाँलाई राम्ररी हेरेँ अनि उहाँसँग पनि धेरै विवरण बुझेँ। होइन हाम्रो भौतिक रिलेसन चाहिँ विगत 8-10 महिना अगाडिदेखि हुँदै आयो र बिचमा उहाँले चाहिँ मलाई विवाह गर्ने प्रस्ताव राख्दाखेरि मेरो अलरेडी केटी साथी भएको हुनाले मैले स्वीकार्न सकिनँ सम्म भन्नुभयो होइन। त्यसो भइसकेपछि ठिकै छ। अब त्यो भइसकेपछि अनि बिचमा 23 गते चाहिँ बिचमा अब विगत 8-10 महिना अगाडिदेखि त भौतिक रिलेसन राख्दै आयो। राखिसकेपछि केटीले चाहिँ पटक पटक अब हाम्रो चाहिँ जीवनमा चाहिँ एक खालको चाहिँ अर्थ राख्ने हिसाबले अघि मैले भने वैवाहिक जीवनसम्म चाहिँ पुग्ने कि नपुग्ने भन्दाखेरि केटा टाढिसकेपछि 23 गते चाहिँ केटीले बोलाउँदाखेरि म तपाईँ नआउने भइसकेपछि म झुन्डेर मर्ने भएँ होइन, अब तपाईँको नाममा चाहिँ मैले चाहिँ चिठी होइन लेखेर म झुन्डेर मर्ने भयो, तिमी आउँछौ कि म मरौँ भनिसकेपछि ल ठिकै छ तिमी कहाँ म लास्टचोटि भेट्न आउँछु भनेछ। त्यो चाहिँ मङ्सिर 23 गते दिउँसो बिहान 9-10 बजीतिरको घटना भनेको छ। अनि त्यो केटी कहाँ पुगेछ, केटी कहाँ त्यो केटा पुगिसकेपछि अब ललाइ फलाइ के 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 संवाद भयो, अन्तर संवाद भयो, के के भयो उनीहरूको रुमभित्रको कुरो। अनि त्यो भइसकेपछि लगभग लगभग 3 घन्टा पछाडिको चाहिँ कुरोमा फेरि पहिलाकै हरकत गर्न खोजिएको छ केटाले। फेरि शारीरिक सम्बन्ध राखौँ भन्ने प्रस्ताव राखिसकेपछि होइन तिमी हिजो भौतिक रूपमा होइन मलाई चाहिँ अब जुन खालको चाहिँ यौन शोषण गर्दै आएको हिजोसम्म र आज बोलाउँदाखेरि तँसँग चाहिँ सम्बन्ध विच्छेद गरौँ, तैँले चाहिँ म फोन नगर, म पनि नगर्ने, तिमीले मेरो चाहिँ चरित्र जुन खालको चाहिँ अब लुट्ने लुटिहाल्यो होइन भनिसकेपछि होइन त्यस्तो होइन अब हामी मिलाएर जाउँला भनिसकेपछि त्यसले फेरि त्यो रिलेसन गर्ने क्रममा चाहिँ उहाँको चाहिँ एक खालको चाहिँ अब प्रयत्न गर्दाखेरि अब 55% जति चाहिँ त्यो जुन अब लिङ्ग काटिएको छ। अनि त्यो काटिसकेपछि सुनिता थिङले नै आफैले फेरि अनि प्रहरीलाई बोलाएर ल मलाई यो कारणले चाहिँ अब हिजोदेखि भौतिक रिलेसन हुँदै आएको थियो, फेरि आज पनि आएर चाहिँ रिलेसन त्यस्तो खालको कायम राख्न थालिसकेपछि मैले काट्यो भनेर उहाँकै मोबाइलबाट एम्बुलेन्सलाई बोलाएर केटालाई चाहिँ हस्पिटल भर्न गएको गरेको तथ्याङ्क जुन मैले चाहिँ लिएको छु र तथ्य कुरो यही हो। त्यस पछाडि केटाको चाहिँ तर्फबाट के गरिदिएछ भने ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता गर्यो सुनिता थिङको विषयमा। ठिक छ, ज्यान मार्ने उद्योगमा चाहिँ लिन्छ भने ठिकै छ, अब प्रहरीको काम लिने हो। अब हाम्रो सुनिता थिङको तर्फबाट पनि बलात्कार केसमा चाहिँ अब मुद्दा लिइदिनु पर्यो नि। बौद्ध प्रहरी वृत्तको चाहिँ रमेश बहादुर सिंह डिएसपी हुनुहुँदो रहेछ। हिजो तपाईँले चाहिँ ज्यान मार्ने उद्योग केटा पक्षबाट लिनुभयो, आज केटीको चाहिँ यत्रो दिन दहाडै र पटक पटक यौन शोषण गर्दै यतिसम्म आइपुग्दाखेरि केटीले भित्र थुने छ, हाम्रो नि जाहेर लिइदिनु पऱ्यो नि त डिएसपी साहब भनेर भने मैले।
होइन यो लिन मिल्दैन, तपाईँ पछाडि आउनुभयो, दोस्रो चरणमा उहाँले पहिलो हाल्नुभयो भने होइन, पहिलो दोस्रो कुरो होइन, होइन पीडित पक्षले जसले निवेदन दिए पनि लिने अधिकार त उहाँको हो नि त। मैले त्यसरी सोद्धाखेरि होइन यो फैसला तपाईँले निवेदन र जाहेरी लिइसकेपछि तपाईँ आफैले चाहिँ ऊ गर्ने हो त, अनि फैसला दिने तपाईँ न्यायाधीश हो त भनेर मैले सोधेँ। उहाँ त्यो प्रश्नमा चाहिँ होइन मैले एलएलबी गरेर 16 वर्ष चाहिँ एलएलबी गरेर आएको, यो कुरो मलाई नसिकाउनुहोस् भन्ने कुरा आयो। यो कुरामा चाहिँ उहाँको प्रश्न त्यो, तपाईँ नै जज हो त भनेर सोधिएको चाहिँ प्रश्नमा चाहिँ होइन म त एलएलबी 16 वर्ष पढेर आएको मान्छे, मलाई तपाईँले नसिकाउनु, ल यस्तो कुरा हुन्छ? हाम्रो चाहिँ मुद्दा दर्ता नगर्ने कुरो हुन्छ, ठिक छ। मुद्दा त अब उहाँले न्याय भनौँ न, उहाँले चाहिँ फैसला गर्ने कुरा होइन, दुवैतर्फको चाहिँ मुद्दा लिएर, मुद्दा जाहेरी जुन खालको चाहिँ उहाँहरूले लिएर इन्भेस्टिगेसन गरेर त्यो त सम्बन्धित निकायमा बुझाउनु पऱ्यो नि त, अदालतमा, अदालतले गर्छ होला नि त फैसला त। अनि त्यो डिएसपीले चाहिँ विभिन्न किसिमको चाहिँ त्यहाँको चाहिँ अब पछाडि पछि पर्दामा अब त्यो केटा पक्षको तर्फबाट होइन अब कतिको चाहिँ अब हिमचिम थियो, कतिको चिर परिचित थियो होइन, त्यो मलाई थाहा भएन। मैले बुझेअनुसार चाहिँ त्यो केटा पक्षतिरबाट चाहिँ उजुरी नलिदिनुहोस् है भन्ने दबाब होला जस्तो मेरो चाहिँ बुझाइ हो। त्यसो भएको हुनाले यसै पत्रकार सम्मेलन मार्फत हाम्रो चेलीको सुनिता थिङको चाहिँ जाहेरी लिन मिल्छै मिल्दैन होइन, आम चाहिँ अब यो सञ्चार माध्यमबाट आम नेपाली जनताले सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा त्यो हो। र मेरो भनाइ चाहिँ हाम्रो पनि निवेदन जाहेरी लिनुपर्छ र अहिलेसम्म चाहिँ हामीले यत्रो चाहिँ 12-15 दिनसम्म जाहेरी लिन पटक पटक अनुरोध गर्दाखेरि नमानिसकेपछि मेरो चाहिँ कुरो कहाँ हो भने अब तपाईँको चाहिँ जनताहरूको नैसर्गिक अधिकारको कुरो कहाँसम्म छ होइन, ल चित्त नबुझेको कुरा सम्बन्धित निकायले उजुरी चाहिँ दिँदाखेरि लिने कि नलिने, र नलिँदाखेरि यो सर्वप्रथम चाहिँ गृह प्रशासनले यो डिएसपीको विषयमा चाहिँ अनुसन्धान गर्नु पर्यो। दोस्रो कुरो चाहिँ प्रहरी प्रधान कार्यालय काठमाडौँले चाहिँ जिम्मा लिन पर्यो र तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ काठमाडौँ प्रहरी परिसर प्रमुखले पनि जिम्मा लिन आवश्यक छ। म पत्रकारहरूमाझ र देशवासी रूपमा चाहिँ टेलिभिजन साथीहरू हेर्ने चाहिँ मित्रहरू, जनताहरू, नेताहरू र सम्बन्धित व्यक्तिहरूलाई म यो भन्न चाहन्छु। हस् त, धन्यवाद।
अनि तपाईँहरू प्रहरी निरीक्षकमा जानुभयो कि भएन? सर्वेन्द्र खनालको
उहाँ त आइजिबी हुनुहुन्छ। अब हाम्रो चाहिँ अब त्यहाँसम्म मेन कुरो त सम्बन्धित ठाउँमा जुन घटनाको चाहिँ जुन लोकेसन छ, लोकेसन भनेको तपाईँको चाहिँ बौद्धले हेर्ने हुने हुँदा अब हामी त सधैँ तपाईँ बौद्धले नै लिइदिनु पर्ने भन्ने हाम्रो कुरा हो। किन चाहिँ बौद्ध भन्दा हामी माथिल्लो लेयरमा जानु पर्यो?
लिएन भन्दा कम्प्लेन गर्न जानुभयो नि तपाईँहरू,
एउटा क्वेसन,
हजुर
जाँदा हुन्थ्यो नि त।
तपाईँको त्यो जुन घटना घट्यो नि जुन दिन अगाडिदेखि भइरहेको छ शारीरिक सम्बन्ध भन्ने कुरा गर्नुभयो होइन, त्यो दिन चाहिँ उहाँले बोलाउँदाखेरि उहाँको शारीरिक अङ्गमा क्षति पुर्याउने हिसाबले फोन गरेर बोलाएको जस्तो पनि देखिन्छ नि, यसो विचार गर्दा हो
हजुर हजुर हजुर। ल धन्यवाद प्रश्नको लागि। यदि हजुरले भने जस्तै नियोजित ढङ्गले अब शारीरिक अङ्ग क्षति गर्नकै निमित्त बोलाएको भएदेखि घाँटीमा हान्थ्यो होला, पेटमा हान्थ्यो होला, अरू अरू कुनै अङ्गमा क्षति बनाउन सक्थ्यो होला नि त। त्यो कुरो त हामीले बुझ्ने कुरो होइन नि त। त्यो सम्बन्धितै क्रियाकलाप गर्न खोजेको हुँदा त्यो अङ्गमा क्षति
होइन? बारम्बार बिहा गर्ने प्रस्ताव गर्दाखेरि नमानेपछि होइन, यत्तिकै यसलाई छोड्नुभन्दा केही न केही गरौँ भन्ने खालको मानसिकता हुन पनि सक्छ भन्ने कुरा हो।
होइन। त्यो चाहिँ हजुरले भनेको कुरो एउटा कोणबाट हेर्दा त्यो पनि हो र अर्को कोणबाट हेर्दाखेरि त्यो अरू अङ्गमा क्षति नभएको हुनाले त्यो खालको फेरि हरकत उहाँले चाहिँ राजीव सिकारी सुनारले गरेको हुनाले त्यो अन्य अङ्गमा नभइकन त्यो अङ्गमै क्षति पुगेको हो भन्ने चाहिँ मेरो बुझाइ हो र अरू साथीहरूको पनि बुझाइ त्यही छ। हजुर,
होइन, जस्तो बौद्ध प्रहरीले चाहिँ यो उजुरी लिनै मिल्दैन भनिरहेछ।
हाम्रो
लिनै मान्दैन, तपाईँहरूको चाहिँ अर्कोले पहिला दिनुभयो, तपाईँहरू दोस्रो आउनुभयो, यो लिन मिल्दैन भन्नुहुन्छ। पटक पटक म गएँ।
तपाईँले जो अहिले जो उहाँ कस्टडीमा हाम्रो बौद्धमा हुनुहुन्छ, तपाईँको बहिनी अथवा सुनिता जो पीडित हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि चाहिँ घटनाको विषयमा उहाँले चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। घटनाको विषयमा मैले अघि भने जस्तै मैले नढाँटिकन भन्नुहोस् बहिनी के भए हो, भोलि अब अनुसन्धान गर्दै जाँदाखेरि अब ढुङ्गा पनि बोल्छ भन्ने चाहिँ शब्द राखेको हुन्छ इन्भेस्टिगेसन गर्ने थलोमा। त्यस भने तपाईँले सत्य तथ्य नढाँटिकन भन्नु होला होइन, हामी दोषी छुट्नु भएन।
हो कि दोषीले त कारवाही गर्नु भएन, तर निर्दोष पर्नु भएन भन्ने मेरो मान्यता हो नि त।
भनेपछि दुईजनाको बिचमा माया प्रेम थिएन, मात्र फिजिकल रिलेसन मात्रै थियो।
माया प्रेम नै हो।
माया प्रेम अगाडिदेखि भएको भन्ने बुझिन्छ, 8-10 महिना अगाडिदेखि, 8-10 महिना अगाडिदेखि त्यस्तो रिलेसन भइसकेपछि केटीले चाहिँ विवाहसम्म गर्नु पर्यो। तिमी 22 वर्ष भयौ, म 19-20 वर्ष भइसकेँ, अब जोसँग गरे पनि अब रिलेसन राख्नै पर्छ, विवाह गर्नै पर्छ भन्ने मानेमा चाहिँ अब यस्तोसम्म सम्बन्ध राखिसकेपछि विवाहसम्म गरौँ भनिसकेपछि केटाले अस्वीकार गरेर अर्को उहाँको
केटाको अरू गर्लफ्रेन्ड भएको आधारमा हो कि अथवा धर्मको कुरा पनि त आइरहेको छ यहाँनिर?
अब धर्म सर्म भन्ने कुरो चाहिँ अब म मिडिया मार्फत भन्दिनँ। धर्म भन्ने कुरो चाहिँ मैले दुई लाइनमा भन्नुपर्दा होइन, आफ्नो धर्मले परिष्कृत र रक्षा गर्ने, अर्को धर्मलाई सम्मान गर्ने हो मैले बुझेको अर्थमा होइन। मैले धर्मको विषयमा चाहिँ केही बोल्न चाहन्न। हजुर,
अहिले अब केटा चाहिँ अस्पतालमा छ कि कहाँ?
केटा 8-10 दिन ऊ के अरे हस्पिटलमा भर्ना पश्चात अब अपरेसन पछाडि र सफल अपरेसन भयो भन्नेमा आएछ डक्टरहरूको रिपोर्ट अनुसार, त्यो चाहिँ के हो थाहा छैन मलाई होइन। अपरेसन भएर उहाँहरू निको भएर उसमा जानुभएको छ। अनि त्योसम्म केटो चाहिँ निर्बाध रूपले त्यस्तो गरेर चाहिँ हिँड्ने, अब कोठामा गएर बस्ने होइन, ल मलाई समाएर हेर नि त कसले सक्छ भनेर हिँड्ने। हाम्रो चाहिँ जुन खालको चाहिँ केटी पीडित छ ऊ चाहिँ हिरासतमा बसेर पीडा भोग्नुपर्ने र डिएसपी रमेश बहादुर सिंहले चाहिँ जाहेरी नलिने भनेपछि यसको पछि केही न केही छ। त्यो भयो हुनाले यसलाई डिएसपीले तुरन्त मैले अघि नै भने तिनवटा गृह मन्त्रालय होइन, तपाईँको चाहिँ यहाँ हेडक्वार्टर र प्रहरी परिसर प्रमुखको चाहिँ होइन ध्यान जाओस् र उहाँहरूले चाहिँ इन्भेस्टिगेसन गरेर डिएसपीको कुरा के हो होइन, न्याय साँच्चीकै पीडितले नपाउने हो त होइन, डिएसपीको चिनजानको आधार होला अथवा विभिन्न किसिमको चाहिँ पछाडिबाट प्रेस आएर नलिदियो भने होला, तर उहाँहरूको कर्तव्य होइन, उहाँ त जिम्मेवारी पर्सन। डिएसपी भएर गइसकेपछि कार्यालय प्रमुख भयो हो नि त, उहाँ त कार्यालय प्रमुख भइसकेपछि कार्यालय प्रमुखले जिम्मा लिनु पऱ्यो नि त, उहाँले लिने कि नलिने, उहाँभन्दा माथि हामी किन जाने? हामीलाई चाहिँ जहाँ डिएसपी कार्यालय बौद्धले नै जाहेरी लिएर हाम्रो अनुसन्धान गरेर त्यो केटाले समाएर अनुसन्धान गर्नु पऱ्यो। भोलि फैसला चाहिँ अदालतले गरे फैसला म चाहिँ उहाँ चाहिँ अब झुटो साबित होला नहोला आफ्नो ठाउँमा छ, तर प्रहरीको काम भन्ने कुरो जाहेरी लिएर इन्भेस्टिगेसन गर्नु पर्दछ भन्ने मात्र मान्यता मैले बोकेको हो।
जस्तो एकछिन एकछिन, जस्तो तपाईँले चाहिँ जुन घटना घटाउनु तपाईँको छोरी भनौँ अथवा अरू कोही होइन सुनिताले, त्यसपछि जुन घटना घटिसकेपछि तपाईँको परिवारबाट त्यो घटना वास्तविकता हो या होइन अथवा कति क्षति भएको छ भनेर उहाँको परिवारसँग बुझ्ने प्रयास गर्नुभयो, एकपटक हस्पिटल जानुभयो तपाईँहरू?
होइन, हस्पिटल म आफै गएको थिएँ। अब मैले गइसकेपछि अपरेसन भइरहेछ होइन, अहिलेसम्म चाहिँ मैले चाहिँ 5 दिन पछाडि गएको थिएँ, 50-55 हजार जति खर्च भइसकेछ भन्नुभयो, ठिकै छ होइन। 50-55 हजार होला, 1 लाख होला, 2 लाख होला होइन, त्यो क्षति भएको छ, त्यो अपरेसन गर्नु पर्ला, त्यो त अब उहाँहरूले आफैले गर्नुभयो। अनि उहाँहरूले चाहिँ अब होइन तपाईँहरूले पनि खर्च बेहोर्नुपर्छ भन्यो भने हाम्रो गल्ती छैन, हाम्रो चेलीमाथि चाहिँ त्यत्रो खालको बलित्कृत प्रयास भएर चाहिँ अब यस्तो जेलभित्र चाहिँ हामीले कहाँबाट पैसा ल्याउने, किन दिने होइन। इन्भेस्टिगेसन गरेर भोलि दुवैको चाहिँ मुद्दा फैसला के अरे अनुसन्धानको क्रममा फैसला गरेर बिगो दाबीसहित होइन अदालतले चाहिँ बेहोर्न लाउँछ भने हामी तिर्न तयार छौँ नि त। हाम्रो कुरा त्यहाँनिर मात्र हो नि त। डिएसपीलाई पटक पटक मैले पाँचौँ पटक तपाईँको चाहिँ गृह मन्त्रालयमा गएर गृहमन्त्रीको चाहिँ स्वकीय सचिव मार्फत पनि फोन हान्न लगाएँ, यो डिएसपी के हो, यो मुद्दा दर्ता भयो होइन, यो कुराहरू विविध छ, अहिले मेरो फुर्सद छैन, तपाईँ यहाँ आउनुहोस् भन्नुभयो उहाँलाई पनि। म त पटक पटक चारचोटि गएँ, अनि के मानेमा चाहिँ भएन भनेको मैले यही भनेको तपाईँले चाहिँ लिनुपर्ने कुरो हो नि त, लिइदिनु नि त, के तपाईँ नै हो त न्यायाधीश भनेर भने नि त। भन्दाखेरि अघि मैले भने जस्तै मैले फैसला गर्ने त हो या होइन त भनेन, म एलएलबी गरेर आयो 16 वर्ष भयो, तपाईँले सिकाउने भनेपछि चाहिँ मेरो जवाब के त? अब उही रहेछ न्यायाधीश भन्ने बुझ्नु पऱ्यो नि मैले त।
जस्तो तपाईँले होइन, तपाईँहरूले पीडित पक्षसँग समन्वय गर्नुभयो, यो त समन्वयबाट पनि त अगाडि बढ्न सक्थ्यो नि त, तपाईँहरूले उहाँसँग सम्पर्कै रहनु भएन भन्ने कुरा पनि आइरहेछ नि।
होइन गरेको होइन त्यो होइन पटक पटक मैले हिजो अस्ति तपाईँको योभन्दा 3 दिन अगाडि उहाँको बुवासँग बस्यो, उहाँको बुवासँग आउने केही प्रतिनिधि साथीहरू होइन सबै हुनुहुन्थ्यो, उहाँको चाहिँ मम्मी पनि हुनुहुन्थ्यो।
होइन, पटक पटक छलफल भएको छ, बुवा आमासँग पनि बस्यो नि।
अनि त्यहाँ कुराकानी गरेको ठिकै छ। अब हामी एका घरको परिवार अब मिल्दाखेरि त मिल्दिनौँ होइन, त्यो भइसक्यो होइन। हाम्रो चाहिँ 1-1.5 लाख रुपियाँ खर्च भएको छ। अब अहिले अब 2-3 वर्षसम्म कति अब औषधि खानुपर्छ त्यो पनि त गरिदिनु पऱ्यो। अनि हामी मिल्ने कुरोमा चाहिँ मिल्न सक्छौँ भने अब मिल्ने ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता भएको छ, हामी बाहिर रूपमा मिलेर हुन्छ त हुँदैन नि त।
तर मैले प्रश्न काटेँ, जस्तो उहाँले मुद्दा दर्ता त धेरै पछि गर्नु भएको छ, तपाईँलाई थाहा छैन, तपाईँले त्यो जुन घटना घटिसकेपछि तपाईँहरू धेरै पछि बल्ल उहाँसँग सम्पर्कमा जोडिनु भयो होइन, तर त्योभन्दा अगाडि तपाईँ सम्पर्कमा नजोडिँदाखेरि उहाँले चाहिँ जोडिन नचाहेपछि मुद्दा दर्ता गर्नुभएको छ, त्यो कुरालाई ख्याल गर्नुभएको छ छैन?
होइन, त्यो होइन, त्यो हामीले चाहिँ तुरुन्तै हामीले चाहिँ भोलिपल्टै सम्पर्कमा आएछौँ।
अगाडि नै गर्नु खोज्ने बेलामा
अब त्यो चाहिँ उहाँहरूले बुझ्ने कुरा हो होइन, कति झुट बोल्यो कति बोलेन उहाँले जान्ने कुरा रह्यो होइन। अब त्यो तपाईँको चाहिँ तथ्य भिडियोसहितको रेकर्ड सेकर्ड हामीसँग छैन, उसँग पनि नहोला होइन। यदि रहेछ भने चाहिँ त्यो हामी फेस गर्न तयार छौँ। कुन समयमा कति बजे कोसँग गफ गर्यो त्यो रहेछ भनेदेखि ल ठिक छ, तपाईँले चाहिँ मुद्दा दायर गरेको हामीले थाहा नदिइकन हामी सम्पर्क नआइसकेपछि गरेछ, ठिक छ, it is okay, हामी रमेश कुमार सिंहलाई चाहिँ दोष लाउँदैनौँ। ल
उहाँ आमाको कुरा पनि सुनौँ न।
हस् हस् हस्, धन्यवाद।
ल हस् त, धन्यवाद। म चाहिँ रामबहादुर तामाङ, समाजसेवी है।
उहाँ आमाको कुरा पनि।
उहाँको आमालाई बोल्न
बुबा मम्मी दाजुभाइ भाइ बहिनी नमस्ते।
ठुलो स्वरमा है, अलिक ठुलो स्वरमा बोलिदिनु
माइक दिनु उहाँलाई।
माइक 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 हो,
यो समाएर बोल्ने।
अन्त म गाउँमा बसेको थियो, मेरो छोरी काठमाडौँ बसेको थियो।
अलि नजिक, अलि नजिक माइक अलि नजिक।
अन्त त्यस्तो भएर छोरी काठमाडौँ ल्याएर पढेको थियो। म गाउँमै बसेको पढ छोरी भन्यो है, म जस्तै अनपढ होला भनेर राखेको थियो काठमाडौँ पढ्नुलाई। अन्त उनीहरू होटलमा काम गरेको थियो, सँगै थियो भन्थ्यो, मैले नदेखेकै हो। मात्रै अन्त अहिले यस्तो यस्तो घटना भएछ, मेरो घटना भयो भनेर मैले यता उजुर दिँदाखेरि देशनीले लिएन। मलाई के कारणले होला, के कुराले होला, सबैले बुझिदिनु होला, मेरो पनि छोरीको केही कुरा त हुन्छै होला भनेर म गाउँबाट आएको छ। अहिले लुना दाजुभाइ तपाईँहरूले जाने कुरा गरिदिनु भन्दा मलाई मेरो देशनीले लिएन। देशनीले नलिँदा के कुरो हुन्छ होला, के होला, यस्तो तपाईँहरूले पनि लिनुहोस् अनुभव होइन त। अन्त म त गाउँबाट आएको, म केही पनि जान्दैन, म कुरो बोल्नु पनि जान्दैन, म यस्तो उस्तो केही गर्न जान्दैन। हजुरहरू लो के गर्नुपर्ने के भन्नुपर्ने, मैले त लो राम भाइलाई नै गरिदिनु भनेर दिएको छ अहिले।
हजुर, उहाँ जस्तो हजुरको छोरीले चाहिँ हजुरलाई चाहिँ के कुरा सुनाउनु भयो त्यो घटना भएपछि?
अह, केही सुनाएन।
जस्तो कि केटाको आमा र तपाईँको छोरी एउटै उसमा काम गर्ने हजुरलाई थाहा छ कि छैन?
थाहा त काम त गर्छ भन्थ्यो, मलाई त्यो केटा पनि छ भन्ने पनि थाहा छैन। मेरो छोरी चाहिँ काममा चाहिँ जाने चाहिँ भन्ने थाहा थियो, सुन्थ्यो। अन्त त्यो केटा छ भन्ने पनि थाहा छैन मलाई, केही थाहा छैन। अन्त त्यो केटाले हिजो अस्ति चाहिँ त्यस्तो कुरा गरेर आउँदाखेरि, कुरा गर्दै आउँदाखेरि चाहिँ मेरो छोरीलाई त्यस्तो गर्नलाई अन्त बलात्कार गर्नलाई आउँदाखेरि आफ्नै ज्यान जोगाउनलाई त्यस्तो हात हतियार गरेछ, त्यसो प्रयोग गरेछ छोरीले।
घटनाको प्रकृति हेर्दाखेरि त नियोजित रूपमा गरेको जस्तो देखिन्छ नि। तपाईँ कसैको पनि लिङ्ग उठिराखेको बेलामा काट्न सम्भव छ? जिउँदो सुत्दै त्यो घटनाको प्रकृति बुझ्दाखेरि तपाईँहरू एकरो आफ्नो छोरीको मात्रै कुरा सुन्नुभयो होइन? ठिक छ, जस्तो जुन घटना घट्यो नि तपाईँको होइन, यो सुनियोजित रूपमा गरिएको जस्तो भनेर हाम्रो सबैको बुझाइ छ। तपाईँले यसलाई कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ?
मैले सर एक हिसाबले तपाईँको प्रश्न म सर्ट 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 दिन्छु अलिकति है।
राम भाइलाई नै सोध्नु, राम भाइलाई नै दिएको छ मैले।
नियोजित, यहाँ सुन्नुहोस् न प्लिज, एकछिन एकछिन। नियोजित ढङ्गले गर्ने हो भने होइन, एउटा महिलाले कुनै पनि पुरुषलाई के, हामी जतिको पुरुषलाई कुनै पनि महिलाले हाम्रो लिङ्ग समातेर काट्नुसम्म भ्याउन सकिन्छ? त्यो प्रतिकार गर्नु सक्दैन केटा मान्छेले? गर्दैन होला भन्नुहोस् न, गर्छ नि।
केटा सुतिरहेको अवस्थामा
भने सुतिरहेको दिउँसोको घटना छ यो, रातको घटना पनि होइन, उनीहरूको श्रीमान श्रीमती पनि होइन, होइन
होइन, रेस्ट गरेर सुतिरहेको केटा भन्ने कुरा आइरहेको थियो त के हो?
होइन सुतिरहेको, ल मानौ कि सुतिरहेको हिसाबमा त तपाईँ कुनै पनि हालतमा त्यसरी दिउँसोको 10 11 बजे 12 1 बजे को सुतिन्छ ल भन्नुहोस् न सर। कि त उसलाई बेहोस हुने औषधि खुवाउनु पऱ्यो सुनिश्चित ढङ्गले हो भने होइन। त्यति यदि उसलाई बेहोस हुने औषधि खुवाएको हो भने त मेडिकल रिपोर्ट, हस्पिटलको रिपोर्ट आउँछ कि उसलाई बेहोस भएको औषधि खुवाएको रहेछ भन्ने कुरा होइन। होइन भने जस्तै केटीसँग हामी प्रेममा राख्ने र उसँग शारीरिक सम्भोग गर्ने होइन, अनि उसलाई छोडिदिने भयो भने त त्यो केटीको त हामी छोरा मान्छेले त त्यस्तो गर्नु सकिला, तर त्यो केटी मान्छेको त त्यो सहन सक्दैन नि। अनि उसले जब विवाहको प्रस्ताव ल्यायो, अब हामी धेरै वर्ष यदि यस्तो भइसक्यो, अब हामी विवाह गर्नुपर्छ भन्ने क्रममा जो ऊ टाढिँदै गइसकेपछि किन टाढियो त यो? फेरि उसले अन्तिम पटक भेट्न बोलाउने बेलामा जस्तै म पनि त्यहाँ प्रत्यक्षदर्शी त्यो रुममै गएर देखेको त होइन, होइन। जुन केटीले बयान दिने हिसाबमा चाहिँ फेरि भेट्दाखेरि पनि उसले चाहिँ त्यस्तै त्यस्तै खालको जुन पहिला जे खालको प्रक्रिया गर्थ्यो, शारीरिक सम्बन्ध राख्थ्यो, त्यस्तै शारीरिक सम्बन्ध राख्न खोज्यो। मैले प्रतिकार गर्नु खोजेँ भने उसले जबरजस्ती गर्यो र जबरजस्ती गर्ने क्रममा चाहिँ यो जुन घटना घट्यो भनेर हामीले जुन त्यो पाएको छ।
प्रतिकार गर्दाखेरि त अन्त पो चोट लाग्छ त, सम्बन्धित त्यस्तो ठाउँमा चोट लाग्छ भने।
हो, त्यही त, यही कुरा तपाईँले मैले भने त सुनियोजित ढङ्गले गरेको हो भने उसले त जहाँ पनि प्रयोग गर्न सक्थ्यो नि हतियार।
तर सुतिराखेको अवस्थामा होइन,
यसको मतलब त केटा पात्र मात्रै दोषी देखाएको छ नि यहाँ त।
सरी,
शारीरिक सम्बन्ध गरिसकेपछि
केटा पात्र मात्रै दोषी देखाउनु खोज्नुभयो त तपाईँहरूले।
केटा पक्ष मात्रै होइन कि
होइन, अनि तपाईँले भन्नुभयो होइन, अघि नै भन्नुभयो त अब त्यो केटाको काट्यो, अनि केटीलाई चाहिँ फेरि केही चोटपटकको बारेमा त केही विवरण नै दिनु भएन नि त तपाईँहरूले। उसले जबरजस्ती गर्नु खोजेको भए भए त होइन, केटीलाई केही चोटपटक, ठुलो चोटपटक त लाग्नु पर्थ्यो नि।
चोटपटक लाग्न सक्थ्यो।
छोरी पनि यो।
केटीको हातमा चोट छ होइन, केटीको आफ्नै हातमा काटेको छ। अनि त्यो
केटाले काटेको कि केटीले, के अरे केटीले आफै काटेको
अब त्यो त हामीले प्रत्यक्ष उसँग भेटेर हामीले उसँग राम्रोसँग गर्नु पाएको छैन। जस्तै अब अघि अघि राम सरले भन्नुभयो होइन, उहाँले भेटेर चाहिँ पहिलादेखि नै उहाँले चाहिँ यो कुरा नै उहाँले बुझिराख्नु भएको छ। भनेपछि अहिलेसम्मको हिसाबमा तपाईँ हामीले पनि सरसर्ती हेर्ने क्रममा यो महिला हिंसा पनि भएको छ, पुरुष हिंसा पनि भएको छ कति ठाउँमा होइन। यसको यथार्थ विवरण आउनको लागि त कि अदालत चलन हुनको लागि त कम्ती पनि हाम्रो यो माग चाहिँ के मात्रै हो भन्दाखेरि त्यहाँको बौद्ध चौकीले हाम्रो पनि त रिट हाल्ने बेला त्यो के त लिनु पऱ्यो नि त होइन।
भनेपछि तपाईँको तर्फबाट तपाईँको बहिनी अथवा छोरी निर्दोष हुनुहुन्छ?
निर्दोष हामीले अब त्यो हामी अब न्यायाधीश होइनौँ कि यो निर्दोषै हो भन्ने कुराको लागि है।
होइन? तपाईँहरूको प्रतिक्रिया बुझ्दा त हामीलाई त्यस्तो लाग्यो नि त सर।
तर हामीले चाहिँ के हो त भन्दा होइन, तर हामीले भन्नु खोजेको चाहिँ के मात्र बुझ्दिनौँ भन्दाखेरि जस्तै केटा पक्ष पहिला पहिला नै जुन केटालाई हस्पिटल लगियो होइन, अनि केटीलाई चौकी गयो, चौकी जाने बित्तिकै हामीले त्यो रिट हाल्नु खोज्ने बेला त्यतिखेर के भयो भन्दा अहिले केटाको उपचार भइरहेको छ, उसको उपचार भएर ऊ राम्रोसँग बोल्नु नसकिन्जेलसम्म यो अहिले दर्द हुँदैन भन्ने कुरा गर्नु होइन। त्यो नभइसकेपछि पछि त्यहाँबाट त त्यो बिचमा त उनीहरूसँग के अरे त्यहाँ गइराख्ने कुरो भएन नि। अनि जब केटाको अपरेसन सक्सेस भयो र केटाको अपरेसन सक्सेस भइसकेपछि फेरि त्यो जाने क्रममा चाहिँ अब केटाहरूले गरिसकेको छ यो केस, अब तपाईँहरूबाट हुँदैन भन्ने खालको कुरा आयो। र यो किन हुँदै नहुने विधि विधानमा हुँदै नहुने छ भने त हामीले अब जबरजस्ती गर्ने कुरो भएन होइन, उनीहरूले हालेको केसबाट नै फाइनल हुने कुरा हो। भोलि गएर चाहिँ न्यायाधीशहरूले चाहिँ उहाँहरूले बोल्नुहुन्छ। तर अहिले हाम्रो माग उहाँको पीडितको आमाको माग चाहिँ के हो त भन्दा हाम्रो केटी पनि त अन्यायमा परेको छ नि, छैन ल भन्नुहोस् त। वर्षौँसम्म तपाईँ शारीरिक सम्भोग गर्नु त्यो अन्याय होइन हो कि होइन ल भन्नुहोस् न।
माया प्रेममा त त्यो अब सहमतिमा भइहाल्छ नि त्यो कुराहरू त।
माया प्रेममा त यस्तो कुरा
हो, माया प्रेम भइसकेपछि त विवाह हुनुपर्छ पर्दैन सर ल भन्नुहोस् त।
ठिक छ।
घटना त केटीको कोठामा भएको छ नि त।
ठिक छ, अघि तपाईँले महिला हिंसाको कुरा गर्नुभयो होइन, महिला हिंसाको कुरा गर्नुभयो, तर उसलाई महिला हिंसा नै भएको थियो भने त अगाडि उसले गएर त्यस गर्ने घटना हुनुभन्दा अगाडि गएर उसले यसको बारेमा प्रहरी चौकीहरू थियो, महिला अधिकार हुने दिने धेरै ठाउँ छ, त्यहाँ गएर पनि उजुर दिन सक्थ्यो नि, तर उसले
घटनामा तपाईँ त्यो जुन घटना घट्यो नि,
त्यस्तो नि सर, यस्तो नि सर, त्यो त कानुन सम्बन्धी पढ्ने व्यक्तिलाई आजको गरेको क्रियाकलापले भोलि के असर पर्छ भन्ने कुरा त्यसरी थाहा हुन्छ।
किन दिएन?
र अर्को कुरा एजले अलिकति एजेड छ भने पनि आजको गल्तीले भोलिको परिणाम यस्तो हुन्छ भन्ने कुरो थाहा हुन्छ। तर उनीहरू त प्रेम गर्ने मान्छेहरू भनेको अहिले कति 19-20 वर्षको उमेरको छ होइन, उनीहरूले त त्यो डिसिजन गर्न सकिँदैन नि। जुन
अघि नै आमाले भन्नुभएको थियो कि मेरो छोरी यहाँ काठमाडौँ बसेर पढिरहेको छ भने, तर पढे लेखेको मान्छेले त हल्का भन्ने सेन्स त हुन्छ नि त्यसको बारेमा।
त्यो हुनुपर्ने होइन, त्यो त अब हामीले जुन कुनै पनि कुरा घोटेर खुवाउने कुरा त होइन।
हजुर,
उनीहरूले के डिसिजन गर्यो त्यो बिचमा अब हामीले अब तपाईँहरूलाई धेरै अब बहस गर्नुभन्दा पनि धेरै बोल्नुभन्दा पनि यो केटी पक्षबाट रिट दायर हुन्छ या हुँदैन होइन, भएन किन भएन, हुन सकिन्छ कि हुन सकिँदैन। जस्तै अब केटी पनि अहिले जुन
जस्तो
तपाईँहरूले वकिल लिनु भएको छ कि छैन त्यसको लागि त?
अहिले हामीले वकिल लिएको छ होइन, अनि वकिल लिएर नै अब चाहिँ नि प्रेसमा पनि अब पत्रकार सम्मेलन गर्नुहोस्, उहाँहरूलाई पनि यो कुराको जानकारी गराउनुहोस्। जानकारी गराएपछि उहाँहरूले पनि भोलि यो कुरा उठान गर्नुहुन्छ भन्ने कुरा गरेको कारणले गर्दा जुन आज यो के अरे पत्रकार सम्मेलन गरेको हो होइन। अब यसको बारेमा अघि नै विशेष जानकारी उहाँहरू हाम्रो अग्रज दाइहरूले छन् र बाँकी अरू केही छ भने
हस्, निष्पक्ष
होइन, जस्तो घटना त
उहाँहरूसँग सोध्न सक्नुहुन्छ।
अन्तिम प्रश्न तपाईँलाई होइन सर,
घटना केटीको कोठामा घटेको थियो होइन। मैले एउटा प्रश्न राखेँ, जुन घटना घट्यो त्यो केटीको कोठामा घट्यो होइन। त्यो केटीले नै केटालाई बोलाएर होइन, उसलाई चाहिँ अब विभिन्न अब आफ्नो प्लानिङ होला त्यो होइन, त्यसरी चाहिँ हामी लिन सक्छौँ।
होइन, त्यो बारेमा हामीले बोल्नु मिल्दैन क्या। जस्तै त्यो त हामीले सँग पनि सल्लाह गरेर गरे भएको हो है भन्नु त होइन, त्यो त हामीसँग थाहा छैन
अन्तिम प्रश्न सर होइन, एउटा मानवताकै हिसाबले सोध्छु होइन तपाईँलाई होइन, यसमा दोषी चाहिँ को छ जस्तो लाग्छ तपाईँलाई?
होइन। र यसमा त हामीले जस्तै त्यही पत्ता लगाउनको लागि नै आज यो प्रेस मिट गर्दैछौँ नि
होइन, तर तपाईँहरूको कुरा सुन्दा त होइन केटा पक्ष मात्रै दोषी छ जस्तो लाग्यो नि त सर हामीलाई।
होइन। अहिले मानौँ न हामी केटी पक्ष हौँ होइन, हामी केटीको जुन केटी पक्षको मान्छे हौँ भने अब हामीले के चाहन्छौँ त केटीको गल्ती छ या केटाको गल्ती छ।
हामीले
अब तपाईँहरूले त दुईजनाको एउटा डिटेल दिइसकेको छ नि, को को अब दोषी पक्ष पनि निर्दोष पक्ष, दुईजनामा एकजना त दोषी छँदैछ हो। अब त्यो पक्ष अब तपाईँहरू त खोज्ने प्रेसको काम प्रेसहरूले गर्नुपर्ने एउटा दायित्व र कर्तव्य जिम्मेवारी। अब तपाईँहरूले त हामीले यहाँ पत्रकार सम्मेलन गर्यो, हाम्रो मतलब यो होइन कि हाम्रो पक्षमा तपाईँले राम्रो कुरा छापिदिनुहोस्, यो होइन नि। तर तपाईँहरूले सत्य तथ्य कुराहरू तपाईँ आफै पनि अब त्यो केटाले भेट्न सक्नुहुन्छ होइन, केटीले भेट्न सक्नुहुन्छ, अब त्यो पक्षको न्यायाधीश वकिलले भेट्न सक्नुहुन्छ र त्यसको जानकारी तपाईँहरूले त्यो लिन सक्नुहुन्छ क्या। त्यसको लागि हामीले यो जुन पत्रकार सम्मेलन राखेका हो है।
Thank you है।
त्यो त अनुसन्धान प्रहरीले अनुसन्धान गर्नुपर्ने कुरा हो।
धन्यवाद, हस्, धन्यवाद।
ल ठिक छ।